खरिद प्रक्रियामा देखिएको व्यथिति र औषधि वितरण कार्य प्रभावकारी नहुँदा नुवाकोटमा लाखौं मूल्यका औषधीहरु खेर जानुका साथै विसर्जन कार्यमा समस्या उत्पन्न भएको छ। बागमती प्रदेश सरकारद्वारा गत विभिन्न आर्थिक वर्षहरूमा खरिद गरी पठाइएको औषधीहरू समयमै वितरण र खरिद प्रक्रियामा देखिएको व्यथितिका कारण लाखौं मूल्यका ट्याब्लेट, क्याप्सुल तथा सिरपका बोतलहरू म्याद गुज्रिएको कारण खेर जानुका साथै अहिले म्याद गुज्रिएका उक्त औषधीहरू विसर्जन कार्यमा समेत समस्या भएको जिल्ला जनस्वास्थ्य कार्यालय नुवाकोटले जनाएको छ।
डिस्पोज चाहिँ हामीले सुरुमा अब एक्सपायर भएको कति हो भनेर हाम्रो ELMS भन्ने एउटा सिस्टम छ, डिजिटल प्लेटफर्म हो, जसमा चाहिँ हाम्रो औषधिको सम्पूर्ण नेटवर्किङ कहाँबाट कति औषधि आयो, आफैले खरिद गरेको औषधि कति हो, त्यो चिजलाई हामीले हाम्रो सिस्टममा दाखिला गर्छौँ। दाखिला गरिसकेपछि हाम्रो पुल सिस्टम छ। पुल सिस्टम भनेको स्थानीय तह अन्तर्गतका संस्थाहरूले हामीसँग चाहिँ औषधिहरूको माग गर्नुहुन्छ। माग गरे अनुसार हामीले औषधि पठाउँछौँ। यदि उहाँहरूले माग गर्नु भएन र हाम्रोमा औषधि रहिराख्यो भने एक्सपायर हुने औषधिहरू होइन, माग अनुसारको आपूर्ति त हामीले गर्छौँ, तर त्योभन्दा धेरै चाहिँ हाम्रो स्टोरमा भइराख्यो, निकै लामो समयसम्म भइराख्यो भने औषधिहरू एक्सपायर हुन्छन्। अनि त्यो औषधि एक्सपायर भइसकेपछि त्यसमा चाहिँ अब त्यसको व्यवस्थापन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब अर्को चाहिँ के छ भन्दाखेरि यो व्यवस्थापन गर्नको लागि चाहिँ यो कार्यविधिले भनेअनुसार चाहिँ हामीले त्यसको चाहिँ अब हामीले लगत निकाल्नुपर्ने हुन्छ होइन। एक्सपायरी कति औषधिहरू छन् त्यसको लगत निकाल्ने, लगत निकालिसकेपछि अब टिप्पणी उठाउने हाम्रो प्रक्रियाहरू हुन्छ नि, सरकारी प्रक्रियाहरू हुन्छ। टिप्पणी उठाउने, टिप्पणी उठाइसकेपछि कति औषधिहरू, कति क्वान्टिटीमा औषधिहरू एक्सपायर छ त्यो चिजहरू निकाल्ने। त्यस पछाडि त्यो औषधिको अब व्यवस्थापनको प्रक्रियामा चाहिँ औषधिहरूलाई छोडाएर त्यो औषधिको चाहिँ पिठो बनाएर सिमेन्टसँग मिक्स गरेर चाहिँ फाल्ने खालको छ। अर्को चाहिँ एकदम हाई टेम्परेचरमा हाम्रो इन्सिनरेसन गर्ने भन्ने होइन, धेरै धेरै तापक्रममा चाहिँ हामीले यो औषधिहरूलाई डढाउनु पर्ने अर्को एउटा विधि हो। तर त्यो त्यति फिजिबल चाहिँ नहुन सक्छ। तर हाम्रो लागि चाहिँ तपाईँको सिमेन्टसँग मिक्स गरेर औषधिको धुलो बनाएर त्यसलाई चाहिँ सिमेन्टसँग मिक्स गर्ने अनि यो प्लास्टिक जन्य औषधिहरू चाहिँ छुट्टै व्यवस्थापन गर्ने गऱ्यो भने राम्रो हुन्छ।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2, बटार, नुवाकोट। 9851099746, 9851099364। बागमती प्रदेश सरकार मातहत स्वास्थ्य मन्त्रालयको स्वास्थ्य निर्देशनालयद्वारा जिल्लाका स्थानीय तहहरूलाई निशुल्क वितरणका लागि एकमुष्ट खरिद गरी पठाइएको औषधिहरूको बनेको मिति पुरानो तथा एक्सपायरी डेट नजिकै रहेका कारण उपभोगका लागि निर्धारित समय अति न्यून र छिट्टै म्याद गुज्रिएका कारण लाखौं मूल्यका औषधिहरू खेर गएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय नुवाकोटका अनुसार खेर गएका औषधिहरूमा 3,20,000 ट्याब्लेट, 62,000 क्याप्सुल, 1236 सिरपका बोतल र 16,400 सिरिन्ज र मलहम रहेको जनाएको छ। यता रकम अभावमा म्याद गुज्रिएर खेर गएका औषधि तथा सिरिन्जहरू डिस्पोज तथा विसर्जन कार्यका लागि समेत अहिले समस्या उत्पन्न भएको कार्यालयले जनाएको छ। कार्यविधि अनुसार म्याद गुज्रिएका त्यस्ता औषधिहरू विसर्जनका लागि धुल्याउने र सिमेन्टमा मिसाएर खाल्टो खनेर जमिनमा पुर्नुपर्ने भएकोले उक्त कार्यका लागि आवश्यक रकमको व्यवस्था नहुँदा गोदाममै थन्काउनु पर्ने बाध्यता भएको कार्यालयले जनाएको छ।